रोहिणी वृद्धाश्रममा फेन्सिङको आवश्यकता सहयोगमा युवाहरू अघि। दार्जिलिङ जिल्लाको खरसाङ अन्तर्गत पर्ने रोहिणी क्षेत्रमा रहेको वृद्ध आश्रमको सुरक्षाको लागि तत्काल फेन्सिङ आवश्यकता भएको छ। जंगल र चिया बगान नजिकै रहेको यस आश्रममा जंगली जनावर र असामाजिक तत्त्वको जोखिम बढ्दै गएकोले त्यहाँ बसोबासो गर्ने ज्येष्ठ नागरिकहरू त्रासित अवस्थामा रहेका छन्। गोर्खा एम्पावर केयर फाउन्डेसनका संस्थापक चन्दन सिटौलाले वृद्धाश्रमका बासिन्दाको सुरक्षाको लागि सहयोग गर्न अगाडि आएका छन्। साथै इजरायलमा कार्यरत भारतीय युवाहरूले पनि आर्थिक तथा अन्य सहयोग प्रदान गर्ने आश्रम परिसरमा तार बार लगाउने पहल सुरु गरेका छन्। हाल उक्त वृद्धाश्रममा 7 जना महिलासहित करिब 25 जना ज्येष्ठ नागरिक आश्रय लिएर बसिरहेका छन्। उनीहरू बारम्बार जंगली जनावर देखिने घटनाको कारण डरमा जीवन बिताइरहेका छन्। झण्डै 2 दशक अघि समाजसेवी उषा तामाङद्वारा स्थापना गरेको यो आश्रम अहिले विभिन्न गैर सरकारी संस्था, मानवतावादी समूह तथा व्यक्तिगत सहयोगबाट सञ्चालन हुँदै आएको छ। स्थानीय बासिन्दा तथा समाजसेवीहरूले वृद्धाश्रमको सुरक्षाको लागि छिटोभन्दा छिटो फेन्सिङ निर्माण गर्न सम्बन्धित निकाय र सहयोगीहरूसँग आग्रह गरेका छन्।
बेला बेलामा यहाँ बाख्राहरू जान्छ, उता जान्छ हो कि बाघले खायो भन्छ हो कि सानो बाघ आउँछ भन्छ, आँखाले त देखेको छैनौँ, बाघ आउँछ लाग्छ भन्छ हो। एकदम जङ्गल छ यस्तो, मतलब यो रुखको पत्ताहरूमा किराहरू आउँछ, साँपहरू आउँछ। साँप त दुई तिन खेप घरमा पसिसकेको छ।
हुन्छ। सन्चै हुनुहुन्छ?
हजुर, एकदम बढिया, सन्चो छु।
सन्चै हुनुहुन्छ।
हजुर।
हामीले यो वरिपरि यसो यहाँ घेरा लगाइदिउँ, जङ्गली जनावरहरू नपसोस् भनेर नि।
हजुर हजुर, एकदम राम्रो, बढिया एकदम। त्यो हामीले पनि त्यही सोचेको थियौँ कि पहिला, अब हाम्रोमा क्षमता छैन त्यस्तो हो।
राम्रो। हजुर। यहाँ कति कति भयो तपाईँ यहाँ बस्नु भएको?
म त यहाँ 3 वर्ष भयो नि।
3 वर्ष भयो नि।
हजुर, पेसोक टी स्टेट हो।
घर चाहिँ कहाँ हजुरको? पेसोक हो।
हजुर, म चाहिँ यहाँ बसेको अब पुरानै भएँ हो।
ए पुरानो भयो।
हजुर, थाहा छ यहाँ नि
भनेपछि यो भाइले जुन कार्य गर्नुहुँदैछ, हाम्रो यो चन्दन भाइले एकदमै राम्रो भनौँ न है, यो जो चाहिँ अब एउटा।
हजुर। अच्छा, सोसियल वर्क।
हजुर हुन्छ।
हजुर, राम्रो छ, बढिया।
नाम? ए ठिकै हुनुहुन्छ, बढिया। र भाइ यो जुन तपाईँले एकदमै सराहनीय काम जुन गरिरहनु भएको छ त्यसको विषयमा अलिकति जानकारी गराइदिनु होला।
नमस्कार, जय गोर्खा। म चन्दन सिटौला र आज म यो रोहिणीको यो आश्रममा आएको छु र आजभन्दा 3 दिन अगाडि पनि आएको थिएँ। यसो बुढाबुढीलाई हैन यसो भेट्न मन थियो। म इजरायलमा हुँदाखेरि मेरो सपना थियो कि यहाँको बुढाबुढीलाई भेट्छु भनेर, किनभने इजरायलमा हुँदाखेरि मैले सानो सहयोग गरेको थिएँ र आफूले आफूलाई भाग्यमानी ठान्छु कि बुढाबुढीको सेवा गर्नु पाएँ मैले है। र यहाँ आउँदाखेरि सबै मान्छे आउने बुढाबुढीको लागि हैन, नआउने होइन, सेवा नगर्ने होइन, सबैले सेवा गर्ने, कोही खानेकुरा लिएर आउने, कोही ओढ्ने बिस्तार ल्याउने, कोही कपडा ल्याउने। तर कसैको दिमागमा यो आएन कि बुढाबुढीलाई यो कम्पाउन्ड नहुनको कारणले गर्दाखेरि होइन जङ्गली जन्तुहरूले एटेक गर्छ कि भन्ने चाहिँ कसैको दिमागमा यो घुसेन छ। र मलाई चाहिँ अब यसो हेर्दाखेरि यो वरिपरि देख्दाखेरि दुःख पनि लाग्यो। अब दार्जिलिङ डिस्ट्रिक्ट जस्तो ठाउँमा है अब धेरैजना सोसल वर्करहरू हुनुहुन्छ है दार्जिलिङ डिस्ट्रिक्टमा, तर कसैको दिमाग नपुगेको होला है, उहाँहरूको पनि गल्ती त होइन होला। तर मलाई चाहिँ आएर यो ठाउँलाई देख्दाखेरि होइन सबैले सबै थोक पुरा गरेका छन्, मैले चाहिँ यो कम्पाउन्ड बाँधिन पाए चाहिँ यहाँका बुढाबुढीलाई पनि होइन एउटा सुरक्षा हुन्छ, एउटा जङ्गली जन्तुहरूले एटेक गर्न सक्दैनन् भन्न चाहन्छु है।
हजुर। र अब यो कार्य कहिलेदेखि हुने र कहिलेदेखि चाहिँ यो अब मानिसहरूले सुरक्षित यहाँको भित्र बस्ने बुढापाकाले सुरक्षित ठान्छन् त?
अब यो आज हामी मिस्त्रीलाई लिएरै आएको छौँ, यहाँको नापाइहरू सबै भइसक्यो है। र चाँडै अब हामी भोलिदेखि नै हामी यो अब काम सुरु गर्नेछौँ, किन हामी ढिलो गर्दैनौँ। र कुनै काम पनि अब मैले मनले चाहेँ र मैले सोचिसक्दा म गर्ने मान्छे हो, किन यस्तो कामलाई ढिलो गर्नु हुँदैन। किन बुढाबुढीलाई भोलिको दिनमा केही भयो भने मलाई नराम्रो फिल हुन्छ, किनभने बुढाबुढीलाई एउटा यहाँको बुढाबुढीलाई यहाँको केयरटेकर दिदीलाई मैले वचन दिइसकेपछि मैले गर्नुपर्छ। अब वचन दिने त धेरै आउनुभयो यो ठाउँमा, तर कसैले पुरा गर्न सक्नुभएको छैन। र मलाई सोसियल मिडियामा भयङ्कर हुनको लागि मैले गरेको पनि होइन, मेरो मन खुसी र मेरो जन्मदिने बाबुआमाको चाहना थियो कि मेरो छोराले राम्रो काम गरोस् भन्ने एउटा उहाँहरूको आशीर्वाद थियो र म त्यही बाबुआमाको आशीर्वादलाई फलो गर्दै मैले यो गरेको। मलाई ठुलो मान्छे हुनु पनि छैन, मलाई हमेसा यसो सेवा गर्न पुगोस् र र मलाई साथीभाइले सहायता दिँदै आएका छन् है, यसरी सहायता दिउन् र अझै पनि मैले राम्रो राम्रो काम गर्न पाऊँ, यहाँ मात्रै नभएर होइन हाम्रो यो भारतको गोर्खा जाति भएको ठाउँ ठाउँमा पुग्न पायोस् भन्ने चाहन्छु म। धन्यवाद।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।